सो गाइस, बिन्स पनि आइसकेको अवस्था, अब हातमै बोकिदिने बिन्स। Thank you दाइ, so much, thank you so much.
Green tea and walnut and red bean.
Oh, so red bean, walnut and green tea.
Yes.
Okay.
So guys, संसारको यति फेरि पनि स्वागत छ, welcome back to my new vlog. अनि आज चाहिँ डे कति हो मलाई नै थाहा छैन। अनि आज चाहिँ बिहान बिहानै उठ्नु बित्तिकै यस्तो खाजा खानु पाइयो, thanks to my sister and my mom. अनि आजको कोट अफ the day रहेको छ। आज कोट भन्छ हाम्रो मम्सले। लु भन्नु मम्मी, कोट भन्नु न। हेलो हेलो भन्नु न, जे भयो नि भन्नु न, जे भयो नि ल, लाइफको बारेमा जे भयो नि लु भन्नु ल, छिटो न, छिटो भन्नु न लु, जे भयो नि नेपालीबाट भयो नि भन्नु, इङ्ग्लिसबाट भन्नुपर्छ भन्ने छैन क्या, जे भन्दा नि भयो। आज कोट अरूलाई यहाँ मोटिभेसन दिने एउटा जे भयो भने हौसला दिने ल, जे भयो नि एउटा भन्नु न। कस्तो हो भन्नु न अनिको, छिटो न, छिटो भन्नु न, छिटो। आयो त भन्नु, quote of the day, quote of the डेले भन्छ आज, छिटो भन्न। अस्ति बी पोजिटिभ भनिस्, अब के भन्छस् लु भन्, छिटो भन्। हँ, छिटो भन्न, छिटो भन्न, भन् छिटो, एउटा जे भयो नि भन्न, छिटो छिटो भन्न, जे भयो नि एउटा, छिटो न, छिटो न, छिटो। Quote of the day, quote of the day भन्न त, जे भयो नि एउटा, फ्याट्टै आउँदैन, एउटा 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 भन्नु नि आउँदैन। छि लु भन् छिटो छिटो भन्न।
आउँदैन क्या मलाई।
अनि आजको कोट अफ the day रहेको छ। मलाई पनि ठ्याक्क बिर्सेँ, मैले इन्स्टेन्टली भन्न सकिनँ। कोट अफ the day चाहिँ के हो भने म सम्झेर भन्छु। कोट अफ the day भनेको चाहिँ don't fear for anything, त्यही हो आजको कोट अफ the day भनेको, सही हो। अब म खाजा खाएर जानु लाग्यो, हाम्रो के भन्छ क्याफेमा जानु लागेको, त्यो अब खाजा खान्छु अनि निस्किन्छु, अनि निस्केर बाहिरतिर भेटौँला। आजको दिन कसरी बित्छ हेर्दै जानु होला। सो गाइस, मेरो बस स्ट्यान्ड पनि आइसकेको छ र बस चाहिँ आएको छैन बे। अरू त्यो मौसमको जानकारी गरौँ भने चाहिँ के हो यो बवाल छ त यार, मौसम त वाइल्ड बवाल छ। अनि त्यो गाइस ढिलो भएको बेलामा बस पनि आउँदैन, अब हाइएस्टमा जाने, अब अरूको हाइएस्टमा जाने, त्यही हो। आज हल्का ढिलो भएको जस्तो फिल भइरहेछ मलाई, let's see. अनि गाइस के हो, युट्युबमा त छैन त केही पनि चलपलै छैन त, यसो आएर हेरिदिनु पऱ्यो सबजनाले यार, अल्छी लाग्नु थाल्यो क्या भिडियो हेर्नु पनि। ल त्यो गाइस, अब चाहिँ बस आयो, बसमा जाने हो। ए यो त होइन रहेछ यार, सबजना आएर हेर्नु पऱ्यो क्या युट्युबमा, यसो चलपल हानिदिनु पऱ्यो यार गाइस, सपोर्ट कमेन्ट गर्नु पऱ्यो। ल त्यो गाइस गएर उतैतिर भेटौँ ल, अब धेरै कुरा नगरौँ। आउँदै आउँदैन त यार। सेम्पल आएको छ यो बटर क्रोसन अनि यो चक्लेट होइन दाइ?
हो।
त्यो चक्लेट। अनि यहाँ हाम्रो डोनट्स आएको छ प्लेन, अनि अर्को चक्लेट, अनि हाम्रो मफिन आएको छ। यो चाहिँ क्यारेट केक। यो चाहिँ हाम्रो उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने सेम्पलिङको लागि चाहिँ हिजो ल्याइदिनु भएको थियो बेलुकी। म चाहिँ निस्किनु लागेको थिएँ त्यतिखेर ठ्याक्क, अनि दाईहरू अथवा उहाँ लालासा बेकरीको ओनरै होला है दाइ, ओनर दाई आउनु भएको थियो। अनि आएर सेम्पल हामीले मतलब अस्ति आउनुभएको थियो क्याफेमा, अनि गफ गर्दै हुनुहुन्थ्यो। अनि ल्याइदिन्छु भन्दै हुन्थ्यो स्याम्पलको लागि मात्रै। यो चाहिँ हाम्रो स्याम्पलको लागि ल्याइदिनु भएको छ 4-5वटा आइटम। हाम्रो यो क्यारोट केक अनि बटर क्रोसन, चक्लेट क्रोसन अनि मफिन दुईवटा ल्याइदिएको छ होला। एउटा चक्लेटबाट छ, एउटा चाहिँ ब्लुबेरी कि भेनिला कुन छ, अनि डोनट अनि डोनटहरू ल्याइदिनु भएको छ। अनि हामीले चाहिँ यो चाहिँ स्याम्पलिङको लागि आज हामी सब जति पनि आउनुहुन्छ कस्टमरलाई दिनेछौँ। अनि कस्टमरको फिडब्याक कस्तो आउँछ र कुन राख्दा ठिक हुन्छ त्यो चाहिँ हामीले कस्टमरको फिडब्याक बुझेर मात्र हामीले राख्ने भनेर दाइसँग डिल गरेको छौँ। अनि दाइले पनि हुन्छ भन्नुभएको छ। अनि म चाहिँ क्यारोट केक खानु लागेको, दाइले हिजो आधी लिनुभएको रहेछ। अनि अब म चाहिँ अब आधी खानु लागेको, दाइलाई दाइ नलिनु हुने अरे। अनि म चाहिँ हल्का बेक गरेर ल्याउनु पऱ्यो भनेर क्या कुरा हो, तातिँदैछ। अनि यसको टेस्ट कस्तो हुन्छ म भन्ने छु एकछिनपछि, बेक भएपछि। अन्त गाइज हाम्रो एक आज चाहिँ एके ज्याक्स दाई, एके मामिक दाई आउँदै हुनुहुन्छ विथ his Korean girlfriend. अनि भाउजू नै भनौँ न, दाईको भाउजू चाहिँ कोरियन हो। अनि आज क्याफे भिजिट गर्छु भन्दै हुन्थ्यो। अनि let's see, हाम्रो पब्जी पार्टनर भनौँ न दाई, हामी यहाँ हाम्रो आशिष दाई, म अनि दाई तिनजना खेल्छौँ क्या। अनि अहिले चाहिँ एक दुई दिन भएको छ नखेल्नु हो, किनकि दाईको काम भएर हामी कोही पनि खेलेको छैन। अनि आज दाई आउँदै हुनुहुन्छ विथ his के भन्नु, गर्लफ्रेन्ड भन्नु कि के भन्नु, गर्लफ्रेन्डै भन्दा बुझ्छ होला। अनि त्यही हो गाइज, अब आज भरे देखाउने नै छु। त्यसैले गाइज आजको दिन कसरी बित्छ हेर्दै जाउँला। त्यो गाइज मैले के अरे क्यारोट केक पनि खाएँ, ठिकै लाग्यो, बवालै लाग्यो। अब अरू कस्टमरहरूलाई कस्तो लाग्छ र कस्टमरको फिडब्याक कस्तो आउँछ त्यो I don't know. अब त्यो फिडब्याक सुनेर म भन्छु। त्यो गाइज अहिले भेटौँला। गाइज आज चाहिँ हामी चाहिँ बिन्स लिन जानु लागेको छ रिकेश गुरुङ आएर। अनि त्यही हो, बिन्स हाम्रोमा सकिनु लागेको थियो। फेरि उता पर हाम्रो अर्को मङ्गोलियन रेस्टुरेन्टको दाइसँग हामीले लिएको छ क्या, त्यहाँ दाइले अलिक ज्यादा लिएको रहेछ, त्यही भएर जानु लागेको। ठ्याक्क रिकेश आयो, त्यही भएर चाहिँ उहाँहरूलाई यसो आज
बोलाइदिने हो।
अनि उसले चाहिँ अब हल्का हामीलाई हेल्प गरिरहेको अवस्था हाम्रो क्यारोबिलियन बिन्सलाई। त्यही हो गाइस, दिन यस्तो छ,
पानी पर्ने देखाएर जो घर त
भरे त पानी पर्छ होला सायद,
पर्छ हौ।
त्यो त 100% हो। आजकल त पानी परे नि।
त्यो बब्बाले क्या अब दिउँसो चाहिँ बब्बाले दिन्छ
दिउँसो चाहिँ बबालै देख्छ, तर बेलुकी भएपछि पानी पर्छ। यो टोयोटा सोरुमको उतापट्टि हो क्या, त्यो दाइहरूको पछाडिपट्टि हो क्या ठ्याक्कै।
ए
र त्यो गाइज अब मङ्गोलियन रेस्टुरेन्ट पुगेर त्यहाँ बिन्स ल्याउँछौँ अनि चप्पु हान्छौँ होला, आइहाल्छौँ फेरि। त्यही हो। सो गाइज बिन्स पनि आइसकेको अवस्था, अब हातमै बोकिदिने बिन्स, अब झोला मागेको बुढोले दाइले अलिकति बुझ्नु भएन जस्तो छ।
क्या भयो क्या, गफ भयो क्या त्यहाँ।
गफे गफले बिर्सिनु भयो। त्यो हाम्रोमा बिन्स सकेको थियो, यहाँ दाइकोमा अलरेडी बिन्स अलि ज्यादा ल्याउनु भयो रहेछ, त्यही भएर यहीँबाट लिएको। त्यो गाइज हामी चाहिँ पलको बिन्स युज गर्छौँ, हामीसँग पलको एग्रिमेन्ट छ क्या पलसँग, त्यही भएर अलिकति प्राइजिङ पनि घटाइदिएको छ हामीलाई पलको कम्पनीले। अब त्यो एग्रिमेन्ट गरेपछि त हल्का प्राइजिङ त घटाइदिनै पऱ्यो। अनि त्यही हो गाइज, अब आजको दिन कसरी बित्छ I don't know, यस्तै यस्तै हुन्छ क्या, अब यस्तै हुन्छ। त्यो गाइज अब सिधै क्याफेतिरै भेटौँला। ल गाइज दादाको चाहिँ कोरियाबाट सामान आएको छ, कति अरे दाइ बिल भरिदिनु।
ए
इम्पोर्टेड सामान हाम्रो मामिक दाइले ल्याउनु। मामिक दाइ चाहिँ हाम्रो सप्लायर है। खै देखाउनु त दाइ त्यो उयो स्यासे दिनु, स्यासे अर्को अर्को यो वाला, यो वाला क्या, यो चाहिँ हाम्रो स्यासे स्यासे जस्तै हो के हो, एटोमी प्रोडक्टको क्याफे अरबिका, ए अरबिकाको।
यो एउटा बक्स अरे, यो बक्सको होला हजुर।
ल यो सब स्यासेहरू हो।
यहाँ चाहिँ पुरै अब
दिएर हो नि यो तोके खाना होइन।
एक्सपेरिमेन्ट खानु नै नखानु नै
होइन,
Oh, it was visited by Hessa.
सब सामानहरू
Yeah.
Oh, that's cool.
दादाको।
Yeah, oh,
र त्यही कुरा अहिलेसम्म भेट्नेछौँ। यहाँ दादाहरूको हल्का यताउता छ, त्यही हो।
यो त्यो मम्मीले मगाउनु भएको होला यो, होइन? कपालको लागि भनेर मगाएको होइन कि बिर्सिस्?
भाउजू भने उहाँ नै हो, कोरियन भाउजू।
ब्रस होइन यो, अनि
सही हो। अन्त दादाले चाहिँ अनबक्स गरिदिनुहुन्छ है सामान। एटोमीको के अरे ओनर पो हुनुहुन्छ है। के मगाउनु भयो खासमा चाहिँ? खानेकुरा हो कि के हो?
Eh, okay.
ल जेली,
यो जेली हाम्रो एटोमी के हो?
Beans jelly.
Beans jelly.
Black beans jelly.
Beans jelly. ल
Explain what is this?
근데 이거 there is no words in English, so it's very difficult to explain.
Okay. No worry, no worry.
Which one is peanut or coconut?
Yeah, this is kind of 아니 아니야.
There was some hazelnut.
This is a bean.
Michael L. Gift.
Thank you दाई, so much, thank you so much. तिनवटा भेरिएन्टवाला।
How can I explain 양갱? 양갱.
ठिक छ, ठिक छ, नाइस होइन?
नाइस दाइ, नाइसै हो नि। अब युज गरेपछि नाइस हुन्छ।
ChatGPT를 ChatGPT.
खै दाइ
गिलो छ
किलो छ जेली?
किलो छ,
त्यस्तो
जेलीमा के यो?
जेली त हो यो।
पग्लिँदैन नि जेली त कमसेकम।
मतलब यो कफी नै हो कि के हो यो? के हो यो?
होइन, अर्कै कुरो त्यो उसले लेख्दैछ अब त्यो के हो, त्यो इङ्ग्लिसमा वर्डै छैन त्यो।
ए
अनि राख्दा पनि त अब टक्क यो त नि सजाएर अब
राख्ने।
सजाएर कि खाने कि सजाउने?
फ्रेममा,
यहाँ
फ्रेममा सिसाको।
이거 읽어봐. 양갱 이.
ल
सिसाको है।
Yangyang is a traditional Korean
ल, यो प्रोडक्ट सबै तपाईँको होइन?
Michael L. Gift.
Thank you दाई, so much, thank you so much.
सुन न, हाम्रो प्रोडक्टहरू सबै यही हो, टोटल प्रोडक्टहरू त्यो अर्को छ।
दादाले गिफ्ट दिनुभयो।
यति हो।
अझै चाहिँ के चामल एक बोरा छ क्या?
दाइ त सुन्नु न दाइ, दाइ त डुल्दा पनि सामान।
तपाईँलाई पैसा दिन्छु।
बाबुलाई दिए, मलाई दिएर।
यो चाहिँ सब दाइको है, दाइको होइन फ्यामिलीको टन्नै छ, दिप बहिनी दिदी।
सो हाम्रो यो के के थियो पकाउँदैन नेपालमा यो बताइदिनु।
ल गाइस, अब दाइहरूको हल्का डिस्कसन चल्छ।
यो एउटा भयो होइन, यो हाम्रो प्रोडक्टको लागि भयो, यहाँको लागि।
यो चाहिँ मेरो लागि दाइले
यो यहाँको लागि, यो यहाँको लागि यति हो क्या, यो चाहिँ यहाँको लागि भयो।
के के ल्याइदिनु भएको यो मलाई नै थाहा छैन, दाइलाई सोध्छु म।
यो भरतबाट मगाएको हो, यो घरको लागि मगाएको, यो घरको लागि युज गर्ने।
ल त्यो गाइस सही हो।
Lama kemudian.
ल त्यो गाइस, मेरो काम पनि सकेको अवस्था, ड्युटी सुटी सब सकेर हिँड्नु लागेको। त्यो गाइस, अनि दाइले एटोमीको प्रोडक्ट पनि दिनुभएको थियो। त्यो एटोमीको प्रोडक्ट चाहिँ अब दाइले के दिनुभएको भन्दा म त के रहेछ भनेको त मन्जन रहेछ क्या, मतलब टुथपेस्ट प्लस के अरे के भन्छ त्यसलाई, ब्रस र टुथपेस्ट रहेछ क्या, त्यही दिनुभएको रहेछ। म त क्या के नै पो दिनुभएछ भने दाइले अस्ति जोक गरेको जस्तो लाग्दैछ क्या मलाई, त्यो दाँत सेतो बनाइदिन्छु भनेर, तर ल्याइदिनु भएको रहेछ। त्यही सल्दी हान्दैछु म चाहिँ घरतिर। अहिलेको टाइम भएको छ 5, 5:30 हुन लागेको छ। त्यो अब गएर त्यो चाहिँ उतै रुमतिरै गएर देखाउँछु म, यहाँ खोल्नु के उयो लागेन अलिकति। अनि दाइहरू पनि जानुभयो अघि, देखाएको पनि थिएँ तपाईँहरूलाई। अनि बोर्ड मेम्बर रहेछ हाम्रो एटोमीको, हाम्रो मटु दाईको भाउजू के अरे वाइफ चाहिँ एटोमी प्रोडक्टको बोर्ड मेम्बर हुनुहुँदो रहेछ। अनि नेपालमा नि आएर यहाँ ब्रान्च खोल्नु लाग्नु भएको रहेछ क्या। त्यो गाइस, मौसम त पत्तुर भइरहेछ, अझै पनि पुरै कालो भइरहेछ। र त्यो गाइस उतै कतातिर पुगेर भेट्छु, त्यहीतिर गएर भेटौँला। Peace out. पानी परेर बिजोग भएर बसबाट उत्रिँदा पानीले धोबिहान्यो।
के हो त्यो चाहिँ? ए
अनि I have some surprise.
ए, के हो त्यो?
ए के हो भन्थ्यो अघि पो त फेरि। ल भिडियो बना त, ल यहाँ अनबक्सिङ गरौँ। ल ल ल ल, कमान कमान कमान।
म के हो त्यो? कसले दिएको तँलाई त्यो लुगा लगाएको थियो त्यस्तै?
के हुन्छ भने बक्सर लगाएर।
ए,
ल गाइस, यो चाहिँ हाम्रो एटोमीको प्रोडक्ट हो।
के हो? कसले दिएको? के ल्याएको तैँले त्यो? ए
अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो सिधै कोरियाबाट आएको हाम्रो एटोमी हाम्रो मामिक दाईको के अरे गर्लफ्रेन्ड, हाम्रो मामिक दाईको गर्लफ्रेन्ड चाहिँ एटोमी प्रोडक्टको ब्रान्ड के अरे ऊ बोर्ड मेम्बर हो।
ब्रस। ए ए, त्यसको बिस्रेबाट चाहिँ म त के नै पो दिएछ भनेको।
त्यही भएर उहाँहरूले चाहिँ नेपालमा के अरे नेपालमा पनि एटोमी प्रोडक्टको उयो हुन लागेछ, के अरे होइन, ब्रान्च खोल्नु
लन्च।
ब्रान्च खोल्नु लागेको।
लागेको छ। त्यही भएर हाम्रो दाइले चाहिँ म उहाँको गर्लफ्रेन्ड भर्खर भर्खर 5-6 दिन भएर आएको, अनि ल्याइदिन्छु भन्नुभएको थियो।
ए ल।
त्यही भएर here is the product, एटोमीको brush बबाल छ। My God है, बबाल छ।
ए छ्या।
अनि यो चाहिँ हाम्रो टुथपेस्ट हो। अनि यो चाहिँ के हो यो खासमा के हो यो? के हो यो? के गर्ने हो थाहा छ?
के उयो गर्ने
के
ब्रुसमा अड्केको के निकाल्ने होला कि के हो त?
यस्तो त गर्ने होइन, के हो यो?
यस्तो चाहिँ होइन, ऊ त्यो ब्रुसमा चाहिँ हो
जे
ब्रसको त्यो भित्र के के अड्किन्छ नि।
के के अड्किँदा चाहिँ हो त्यसरी खोल्ने होला।
ए सोका सोका सोका। त्यही भएर धेरै धेरै धन्यवाद हाम्रो महावीर दाई प्लस हाम्रो कोरियन भाउजू। आरिगातो गोजाइमास।
ए
खामसा हाम्निदा, खामसा हाम्निदा। अनि त्यही हो, अब ए यही देखाउनु पर्ने थियो साला चक्लेट भनेर त उफ्रेर के ल्यायो भन्दै पो हेर्दो रहेछ।
आज चाहिँ एउटा कुरा के भएको छ भने हाम्रो दिदीले दिउँसोभरि टाउको दुखाएर बुनेको के हो यो?
के हो?
खै यहाँ हेर्नुहोस्।
टोपी।
त्यसै हाउडे बुढी
र गाइस त्यही हो, यता देखा यता देखा।
तल गर ल, तल सुहाउँछ।
ए त्यो चाहिँ के
अनि त्यही हो, यो अब ब्रस
अल्ला टोपी हो।
त्यसै हाउडे बुढीले त्यो किन देखाएको भनेको हाउडे।
र टुथपेस्ट चाहिँ अब म युज गर्छु। अब यो टुथपेस्ट त सकिएपछि सकियो होला अब, तर एटोमीको प्रोडक्ट चाहिँ नेपालमा पनि ब्रान्च खोलिनु लागेको छ हाम्रो दरबारमार्गमा। अनि त्यो भयो भने भोलि बेलुकी खै बोलाइराख्नु भएको छ दाईहरूले, जानु पनि सक्छौँ हामी, जे पनि हुनसक्छ।
के
त्यो गाइस यति नै देखाउनु थियो। खाजा खानु लाग्यो, भोक लाग्यो साह्रो। मेरो फोनमा चार्ज पनि छैन, म अहिले एकछिनमा भेट्नेछु। त्यही हो, अब यही देखाउनु पर्ने थियो। अब आजदेखि पुरा एटोमिक प्रोडक्टको ब्रस टुथपेस्टले स्याराक स्याराक, अनि टल्किने त यही टिलिक्क परेको दाँत। अहिले एकछिनमा भेट्नेछु।
यस्तै खालको यस्तो खालकै छ।
सो गाइस अब चाहिँ मेरो आज चाहिँ दाँत मन्जन गर्न लागेको, मैले खाना खाइसकेँ, टाउको बड दुख्यो क्या, यस्तो नमिठो टाउको दुख्यो। अघि एकछिन पानी हल्का मात्र भिजेको थिएँ, किनकि एसीमा बस्छु नि त म दिउँसोभरि, अनि हल्का फेरि अझ चिसो पानीले हानेर ओभरै दुखेको अवस्था। अनि आज खजना खोल्दैछु, खजना। अब दादाले ल्याइदिनु भएपछि त हान्नै पऱ्यो ब्रस त है। अब चट्ट लगाएर के गर्छु, ब्रस गर्छु गाइस। ब्रस चाहिँ गर्नुपर्छ है, तर म गर्छु ब्रस दिनमा दुईचोटि गर्नुपर्ने हो खासमा, तर म चाहिँ कोही बेला एकचोटि, भ्याएको बेलामा दुईचोटि, त्यही हो गाइस, हेरी हेरी छ। अनि आज चाहिँ अब एटोमिक प्रोडक्टको एटोमिक कम्पनीलाई यस्तो गर्ने के गर्नुपर्ने गर्ने यार, एटोमीको यो के भन्छ यार, पेस्ट र मन्जन एकैचोटि गर्नु लागेको छु। त्यो गाइस अब चट्ट लगाएर ब्रस हान्ने हो, कचक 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 पार्दै। अरू के छैन, अब यस्तै छ पारा। टाउको दुखिरहेको छ यार, मलाई के भएको भएको यार, टाउको त दुखिबस्छ, पानीले भिज्नु साथ टाउको दुखिहाल्छ मेरो, के भएको यार। I don't know what happened to my head, it's frequently paining, दुखिरहेछ पछाडिपट्टि। ल त्यो गाइस, ल है ब्रस गरेँ। ल त्यो गाइस, आजको भ्लग यति नै गर्नुपर्छ होला सायद। आजको भ्लग कस्तो भयो प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब। अनि हाम्रो इन्स्टाग्राम र टिकटकमा पनि फलो गर्नु नबिर्सिनु होला। टिकटकमा चाहिँ फलो गर्नु होला, किनकि त्यहाँ अलिकति अपडेट पाउनुहुन्छ धेरै कुराको। त्यो guys, see next vlog, see you tomorrow, बाटोको मारो सही हो।